हाम्रो बानीलाई।
16 वर्षीय बालिका भुरी टमटाले रूढिवादी परम्परा र सानै उमेरमा गरिने विवाहलाई आफ्नो गीत मार्फत समाजमा जनचेतनाको सन्देश दिन खोजेकी छन्। मालिकार्जुनको शान बालविवाह मुक्त पालिका हाम्रो अभियान भन्ने मूल नाराका साथ मालिकार्जुन गाउँपालिकालाई दार्चुला जिल्लाकै पहिलो बालविवाह मुक्त पालिका घोषणा गरिएको छ। गाउँपालिकाका आठवटै वडालाई बालविवाह मुक्त वडा घोषणा गर्दै सोमबार एक कार्यक्रमका बीच गाउँपालिकालाई नै बालविवाह मुक्त पालिका घोषणा गरिएको हो। 2076 सालमा 32% बालविवाह रहेको मालिकार्जुन गाउँपालिकामा अहिले आएर 5% भन्दा कममा झार्न सफल हुँदा पालिकालाई बालविवाह मुक्त पालिका घोषणा गरिएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरज प्रसाद जोशीले बताउनुभयो।
76मा 32% बालविवाह रहेको यस गाउँपालिकामा अहिले हामीले झन्डै 5%मा सीमित गर्ने यसलाई हामी सफल भए पश्चात आजको हामी यो बालविवाह मुक्त पालिका घोषणा कार्यक्रममा सहभागी भएका छौँ।
सामाजिक कुरीतिका रूपमा रहेको बालविवाहलाई कानुनी मान्यता अनुसार सामाजिक चेतना, जागरण र प्रतिबद्धताका साथ मालिकार्जुन गाउँपालिकालाई 2082 सालभित्रै बालविवाह मुक्त पालिका बनाउन सफल भएको गाउँपालिका अध्यक्ष हिरासिंह धामीको भनाइ छ।
बालविवाह जस्तो अत्यन्त सामाजिक अपराधका रूपमा रहेको विषयवस्तु, यो इस्युलाई एउटा उजागर गर्दै जनचेतनाका मार्फतबाट बालबालिकाहरूको शिक्षा, स्वास्थ्य लगायतका हरेक कुराहरूलाई रोक्ने जो बालविवाह छ त्यसलाई चाहिँ समाजबाट अन्त गर्नका निमित्त र पालिकालाई एउटा चेतनामूलक रूपमा अगाडि बढाउनका लागि जो उल्लेखनीय भूमिका निर्वाह गर्नु।
बालविवाह अन्त्यका लागि मालिकार्जुनमा स्थानीय रणनीति 2076 परिमार्जित 2079 लागू भएपछि त्यसमा गैर सरकारी संस्था गुड नेबर्स इन्टरनेसनल नेपाल र सिआरडिएस नेपालले बालविवाह विरुद्ध विभिन्न अभियान सञ्चालन गरेर विविध कार्यक्रम गरेका थिए। सामाजिक अपराधका रूपमा रहेको बालविवाह अन्त्य गर्न जनचेतना, कानुनी कडाई र सामाजिक आर्थिक सशक्तिकरणलाई सँगसँगै अघि बढाउन जरुरी छ। प्रकाश चन्द्र भट्ट, नेपाल टेलिभिजन, दार्चुला।